आज हाम्रो इन्टर चर्च यो फुटबल प्रतियोगिता भएको छ र यहाँ हाम्रो निसी का फुटबल टिमका समूहहरू यहाँ हुनुहुन्छ र उहाँहरू अहिले एकछिनपछि खेल खेल्न जाँदै हुनुहुन्छ। खेल खेल्नुभन्दा अगाडि उहाँहरूको फोटो सेसन यहाँ हुँदैछ र दर्शकवृन्द, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। आजको यो फुटबल खेल प्रतियोगितामा हामी तपाईँलाई लैजान्छौँ र आजको यो फुटबल प्रतियोगिता तपाईँले हेर्नका निम्ति तयारी भएर बस्नुहोला। धन्यवाद। आज यहाँ अन्तर्मण्डली फुटबल प्रतियोगिता सुरु हुन गइरहेको छ र यहाँ निसी मण्डली र यहाँ ज्ञानेश्वर नेही मण्डलीका बीच अहिले प्रतिस्पर्धा हुन गइरहेको छ र खेलाडीहरू अहिले यहाँ प्लेइङ सेट 11 को खेलाडीहरूको यहाँ पहिचान गर्दै यहाँ अफिसियलहरूले तयारी गर्दैछन्।
सुमन, आकाश,
सबमा लेखे सबमा
अमित, आशिष,
सबमा टिक गरेछ।
अब यहाँ खेलाडीहरू भित्र मैदानमा प्रवेश गरेका छन्। केही छिनपछि अब खेल यहाँ त्यहाँनिर अब खेलाडीहरू हात मिलाउने कार्यक्रम, त्यसपछि अब खेल केही पछि सुरुवात हुनेवालामा छ। अन्तर मण्डली प्रतियोगिता फुटबल
सिटीसँग पहिलो हाफको खेल सुरु।
खेल सुरु भयो।
11 इन्टर चर्च फुटबल टुर्नामेन्टको ग्रुप बी को खेल हो। प्रहार गर्ने प्रयास, एकदमै फितलो प्रहार। दोस्रो हाफको खेल जारी छ अहिले पनि। दोस्रो हाफको खेल जारी हुँदै 2-0 को अग्रता लिइसकेका छ निसीका टिमले।
दर्शकहरू त्यहाँ हेरिबसेका छन्। निस्सी फुटबल टिम 4-0ले आजको म्याच जितेको छ र अब अगाडि बढ्नेवालामा छ। दर्शकवृन्द, आज हामी यो अन्तर्मण्डली फुटबल प्रतियोगितामा यहाँ छौँ र यो अहिले भर्खरै खेल सकिएको छ र निस्सी मण्डलीका फुटबल टिमहरूले चाहिँ 4-0 गोलले अगाडि आजको म्याच जित्नुभएको छ। र आजको यो टिमको म्यानेजर दावत सुनवारलाई केही प्रश्न म सोध्न चाहन्छु। तपाईँले आजको यो गेममा के के कमी कमजोरी, के सबल पक्ष के देख्नुभयो?
जय मसीह सबैजनालाई। कमी कमजोरी सबल पक्ष हाम्रो डिफेन्सले ठिकै गरेको थियो। हाम्रो मिडफिल्ड पनि राम्रै भयो। स्ट्राइकिङमा हल्का कमजोरी देख्यौँ हामीले। अनि डिफेन्समा एक दुईचोटि हाम्रो डिफेन्सहरूले पनि बल खुस्काए, जसले गर्दा हाम्रो अरू साथीहरूले मौका पाएका थिए। एकपटक उहाँहरूले पेनाल्टी पनि पाउनुभयो, जुन पेनाल्टी उहाँहरूले चुकाउनु भयो, जसको कारण आज हाम्रो टिमलाई अझ मनोबल बढेको जस्तो लाग्यो। उहाँहरूको मनोबल अलिक घटेर हुनसक्छ, तर दोस्रो हाफमा हाम्रो खेलाडी राम्रै खेलेको थिए, धेरै राम्रो खेलेको थिए। धेरै मिस गरे हाम्रो स्ट्राइकिङका साथीहरूले। त्यो स्ट्राइकिङमा चाहिँ अलिकति कमजोरी हो कि भन्ने मेरो भान छ।
अनि अब यो आगामी गेमहरूमा कस्तो रणनीति लिएर अब अगाडि बढ्ने?
आगामी गेमहरूमा हाम्रो स्ट्राइकिङमा हेरफेर अलिकति गर्नुपर्ने छ, जसले गर्दा पहिलो उतर्ने खेलाडीहरूलाई स्ट्राइकिङको बारेमा अलिकति अझ स्ट्राइकिङमा अझ बढी मनोबल दिएर उनीहरूलाई अझ बढी प्रशिक्षण गर्दै उतार्ने विचार छ।
अनि आजको यो जुन खेल भयो, 4 गोलले चाहिँ म्याच जितेको छ, खेल जितेको छ र आजको यो खेल कतिको सन्तोषजनक रह्यो?
खेल जित भएको कारण सन्तोषजनक भइहाल्यो। अन्त अलिअलि कमी कमजोरी भए पनि गोल त निकै नै गोल गर्न सक्ने मौका भएको भए तापनि त्यो मौका चुकाए, तर अन्तत अब गेम जित्यो, त्यसैमा खुसी छु।
यो आजको खेलमा गोल अन्तर निकै बढ्न सक्थ्यो होइन त?
धेरै नै हुन सकिन्थ्यो, कम्तीमा पनि 4देखि 8देखि 10 गोलसम्म हुन सक्थ्यो।
अब अनि आजको यो स्ट्राइकरको अथवा स्ट्राइकिङ गोल गर्ने खेलाडीहरूमा केही कमजोरीहरू देखियो, अब आगामी खेलहरूमा कसरी अगाडि बढ्ने?
स्ट्राइकिङमा हाम्रो ग्राउन्डले हुनसक्छ अथवा बलले हुनसक्छ। हाम्रो स्ट्राइकिङको एकुरेसी अलिकति कम भएको छ, जसले गर्दा बल फ्रेममा भन्दा अलिक बाहिर गयो। त्यही भएर फ्रेममा हान्नलाई, फ्रेमभित्र हान्नको लागि एउटा अभ्यास अलिक गर्नुपर्ने जस्तो देखिएको छ।
हुन्छ, आगामी गेमहरूमा पनि अझ सफलता मिलोस्, यही शुभकामनाका साथ तपाईँले हामीलाई यो समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हाम्रो निस्सी यो फुटबल टिमको म्यानेजर दावत सुनवारसँग हामीले भलाकुसारी गऱ्यौँ। उहाँले आजको यो जित, खेलको जितमा सन्तोषजनक रहेको र आगामी खेलहरूमा थप नयाँ रणनीतिका साथ अगाडि बढ्नुपर्ने कुराहरू बताउनु भएको छ। धन्यवाद। कस्तो रह्यो गेम आज?
आजको गेम एकदमै उत्कृष्ट रह्यो। निसीका साथीभाइहरूले एकदमै दामी तरिकाले आजको गेम खेल्नुभयो। खुसी लागेको छ हामीलाई आज सपोर्ट गर्न।
खेल सन्तोषजनक थियो?
एकदमै राम्रो थियो। दुई चार ठाउँ अलि त्रुटि भए तर पनि 4-0 को नतिजा एकदमै खुसी भएका छौँ हामी।
हुन्छ, हाम्रो दर्शकवृन्दहरूले यहाँ प्रतिक्रिया जनाउँदै हुनुहुन्छ। हुन्छ दर्शकवृन्द, आज हाम्रो यो अन्तरमण्डली फुटबल प्रतियोगिता सम्पन्न भयो र आजको यो म्याचमा निस्सी र न्याइम ललितपुर बी टिम बीच प्रतिस्पर्धामा निस्सीले चाहिँ 4 गोलको अन्तरले विजय प्राप्त गरेको छ र निस्सीको यो फुटबल टिमको कोच प्रशिक्षक रोमन रसाइली हाम्रो बिचमा हुनुहुन्छ। म उहाँसँग केही बातचित गर्न चाहन्छु। आजको गेम 4-0 अन्तरले तपाईँहरूको विजय भयो, तपाईँलाई कस्तो सन्तोषजनक लाग्यो, कस्तो छ?
सन्तोषजनक अब त्यतिमा नि सन्तोष त हुनैपर्छ, तर पनि हाम्रो अझै कम्बिनेसन अब अलि मिलिरहेको छैन अनि गोल हुनुपर्ने बलहरू अझै गोल भइरहेको छैन। अनि हल्का धेरै थोरै गोल हुने बेलामा हामी म लगायत अनि कतिजना प्लेयरहरूको अलिअलि मिस भइरहेको छ। फिनिसिङमा हामी अलिकति पोर चुकिरहेछौँ अनि तैपनि 4 गोल चाहिँ हान्न सफल रह्यौँ, तर अलि सन्तुष्टि अझै भइरहेको छैनौँ।
आजको यो खेल हेर्दाखेरि तपाईँहरूले 4 मात्रै होइन, 4 बढी नै गोल अन्तरले जित्ने सम्भावना थियो होइन त?
हजुर, 4 भन्दा नि हामीले लगभग 8 गोल हुनुपर्ने, 8 देखि 9 गोल हुनुपर्ने थियो, तर हामीले गोल अलिक फिनिसिङमा प्रब्लम देखियो।
अब आगामी दिनमा यो टिमलाई कस्तो रणनीतिले अगाडि बढ्ने योजना गर्दै हुनुहुन्छ?
अब हामी चाहिँ आउने अर्को गेममा चाहिँ हामी अझै टिमलाई अझ सक्रिय बनाएर अनि अब हाम्रो कम्बिनेसन मिलिरहेछ, तर फाइनल पासहरूमा चाहिँ चुकिरहेको छौँ। अनि त्यो हामी फाइनल पासको लागि र फाइनल पास र फिनिसिङमा चाहिँ हामी अब त्यसलाई ट्रेनिङमा उतारेर अनि हामी गेममा उतार्नेछौँ।
अब आगामी दिनहरूमा त टफ अझै टिमहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
हजुर,
अब यसको लागि तयारी कस्तो योजना छ तयारीको?
अहिले अब हामीलाई पुरै चर्चबाट पनि अनि हाम्रो सङ्घ, हाम्रो निसी निवासबाट, हाम्रो चर्चबाट अनि हाम्रो यो जवान सङ्गति सबै जवानहरूबाट अनि पास्टरहरूबाट एकदम सपोर्ट आइरहेको छ। त्यही भएर हामी अझै यो अनि हामी हाम्रो सबैजना टिम पनि एकदमै जोसिला छन्, सबैजना युवाहरू छौँ अनि हामी अझै यसलाई अझै बलियो क्रममा अनि अझै तताएर लाने क्रममा छौँ अनि अझै जोड दिनेछौँ ट्रेनिङलाई।
जे होस्, तपाईँहरूले अब आगामी दिनहरूमा थप सुधार गरेर बढ्ने प्लान गर्दै हुनुहुन्छ।
सुधार गर्ने, हजुर, सुधार गरेर सुधार गर्ने प्लानमा छौँ अनि हामीले चाहिँ यो टुर्नामेन्ट जित्ने नै आशामा हामी उत्रेका छौँ, हामी सबै खेलाडी, हामी सबै टिमहरू चाहिँ।
अब यसको निम्ति कुनै एकजनाको प्रयासले मात्रै नभएर सामूहिक एउटा प्रयास, सामूहिकताको आवश्यकता पर्छ।
हजुर,
अब त्यसलाई अब आगामी दिनमा सम्पूर्ण खेलाडीहरूलाई कसरी समन्वय गरेर अगाडि बढ्ने?
अब हामीमा अझै त्यो भित्रमा चाहिँ अलिअलि त्यो उयो भइरहेको छ अनि एकजनाले बिगार्दा कहिलेकाहीँ कराइरहेको छौँ अनि हामी चाहिँ अब टिम भएपछि एउटा एकरूपता भन्ने चिज हामीले अझै थाहा पाइरहेको बुझेको थियौँ, तर अझै कहीँ काहीँ चुकिरहेको छौँ एकरूपताको बारेमा। अनि अब चाहिँ हामी आउने दिनहरूमा चाहिँ त्यस्तो नगरेर अझ हामी एकअर्कालाई चियरअप गरेर एकरूपता भएर अनि हामी यो टुर्नामेन्टै उठाउने तर्खरमा छौँ।
आजको खेल हेर्दाखेरि खेलाडीहरूमा फिनिसिङको धेरै कमी देखियो। अब यो फिनिसिङ अथवा स्ट्राइकिङ गर्ने कुरामा अब यसलाई अब आगामी दिनहरूमा के कस्तो रणनीतिको साथ अगाडि बढ्ने त?
हजुर, अब भन्नुपर्दाखेरि चाहिँ हामीसँग अलि राम्रो प्रशिक्षण गर्नलाई हामीसँग मैदान नभएको कारणले नै हामीलाई गाह्रो भइरहेको छ। अनि हामी चाहिँ अहिले बिहान कुद्ने अनि बेलुका चाहिँ एउटा सानो ग्राउन्डमा मात्रै ट्रेनिङ गर्ने भइरहेको कारणले हामीलाई फिनिसिङमा अलिकति चुकिरहेको हौँ। अनि आउने दिनहरूमा चाहिँ अब हामी बरु पोलहरू के हुन्छ कसरी राखेर भयो नि, हामी मार्करहरू कोनहरू राखेर भयो नि त्यो फिनिसिङहरू चाहिँ यसरी यसरी फिनिस गर्न मिलेको थिएन, अब यसरी गर्छौँ भनेर हामी त्यसमा लाग्नेछौँ।
हुन्छ, आगामी दिनका खेलहरूमा थप तपाईँहरूलाई सफलता मिलोस्, यही शुभकामनाका साथ तपाईँले हामीलाई यो समय दिनुभएको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, जय मसीह।
हुन्छ, आदरणीय दर्शकवृन्द, आज हाम्रो बिचमा यहाँनिर रोमन रसाइली जो फुटबल टिमको प्रशिक्षक हुनुहुन्छ निसी ग्रुपको, उहाँसँग बातचित गऱ्यौँ र आगामी दिनहरूमा थप खेलहरू आउने नै छन्, त्यसको रिपोर्टिङ हामी गर्नेछौँ। यहाँहरू सबैलाई धन्यवाद। जय मसीह।